नानु, नानु, यहाँ सुन न, यहाँ सुन न, यहाँ।
जाऊ न।
यो साथीलाई छैन?
हजुर?
साथीलाई छैन, मेरो साथीलाई?
हजुर।
लास्टै त्यो गुले च्यापेर कहाँ जाने होला? यहाँ मेरो पछाडि साथी देखाएको छौ तिमीले? यता हेर त, यता हेर न। साथीले चाहिँ त्यो बिहे गर्ने भनेर सोचिरहेको थियो क्या, अनि त्यो केटी पनि रहेनछ, अनि तिमी राम्रो राम्रो लाग्यो क्या। मेरो साथीसँग बिहे गर्छौ? बिहे गर्छौ साथीसँग? जिस्किया होइन क्या साथी। ऊ चाहिँ मेरो भाइ हो क्या, ऊ चाहिँ मेरो भाइ हो। अनि बिहे गर्ने बिहे गर्ने भनिरहेको थियो, केटी नै भेटेन। तिमी के मेरो भाइसँग बिहे गर्छौ? कति वर्ष भयो भन त?
म 15।
15? मेरो भाइ भर्खर 17 वर्ष भयो, ठिक्क हुन्छ। अनि के चिना छैन भनेर लजाएको होला। अब चिनजान त अब यसो अब होइन, म्यासेज स्यासेज यताउता, अब अनलाइन जमाना छ। नानु, यहाँ सुन न, त्यो छ। ए भयो भयो भयो, जाऊ जाऊ जाऊ, सरी। मम्मी चाहिँ रहेछ, अनि कहाँ जिस्काउनु त? हेलो कडा, हेलो। सो हेलो, नमस्ते guys, welcome back to my channel RG Rider Vlogs है। सो हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै, एकदम फाइन फाइन छु है, गुड एन्ड फाइन छु भनौँ। एन्ड इङ्ग्लिस नबोलौँ होला धेरै। अनि केटा म चाहिँ अब निस्किन लागेको, अनि निस्किन लागेको भन्दा अब हिजो फेरि काठमाडौँ आइयो होइन, अनि फेरि अब आज घर जाँदैछु यताबाट, आज फेरि घर जाँदैछु। मेरो अब कामै यस्तै है, कहिले यता कहिले उता, कुन बेला के मुड चल्छ मलाई नै थाहा छैन है। कुन बेला म कहाँ हुन्छु, कुन बेला मेरो के मुड चल्छ, कुन बेला कहाँ जान्छु मेरो नै ठेगान छैन। हाई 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 केटा हो, यस्तै चलिरहेछ जिन्दगी है। म चाहिँ अहिले बसन्तपुरमा आइपुगेँ भनौँ न, बसन्तपुरनिर छु ठ्याक्कै। यहाँबाट निस्किन लाग्यो, घर जानु पर्यो। जाडो पनि अति नै बढेछ यार आजकल त। आम्मामा, अस्तिसम्म त ठिक ठिकै थियो, अहिले त के साह्रो हो, बस्नै नसक्दो पो रहेछ हौ। आम्मामा, लास्टै जाडो भइरहेछ हौ आजकल त। अलराइट गाइज, म चाहिँ बाहिर हाइवेमा निस्किसकौँ भनौँ है। बिहान बिहान यस्तो चिसो मौसम छ, टक्क पारेर है। यो न्यु रोड आयो क्या हामी? कता निस्क्यो? न्यु रोड निस्क्यो हो?
होइन, उहाँ रत्नपार्क निस्क्यो।
ए रत्नपार्क हो, न्यु रोडको जस्तै बाटो देखिदिरहेको। म चाहिँ कालो पुलतिर आइपुगेँ है। यता यहाँबाट सिधै चाबेलतिर जानु पऱ्यो। अब यहाँबाट म त्यहाँ कपनमा एकछिन एउटालाई भेट्नुपर्ने काम छ, अनि त्यहाँ कपनमा छिर्छु। अनि कपन छिरेर चाहिँ आज यसो बौद्धतिर पनि छिर्छु। अनि के भन्छ यता के नाम पनि आउँदैन खै, यहाँ साथीले के भन्थ्यो कुन ठाउँ हो, दुई तिनवटा ठाउँतिर यसो छिरेर घुमेर फर्किन्छु म चाहिँ है। टक्क उठ्यो, मुखसुख धुयो, अनि टक्क हिँडेको। हामीले केही पनि खाएको छैन। अब खानासाना अब केही खाने अहिले बाटोतिरै खाउँला होइन, जहाँ पुगिन्छ त्यतै खाउँला, त्यो केही भएन, मतलब भएन त्यो खानाको लागि। त्यही दुई तिनवटा ठाउँतिर घुम्छौँ छिर्छौँ, अनि चाहिँ जानुपर्ने हुन्छ। अलराइट गाइज, म चाहिँ अहिले यहाँ आइसकेँ है, यता साथीकोमा छु। अनि हामी चाहिँ कहाँ छौँ भने अब कहाँ भन्नु, यहाँ साथीको यता दिदीको, साथीको दिदीकोमा आएको छु। अब यहाँबाट अघि नै आएको आउनु चाहिँ यहाँ बसिरहेको छु, कति एक घन्टा भयो कि, एक घन्टा त्यस्तै भयो होला बसेको। बाइक साइक यता राखिरहेको छ। अनि हामी चाहिँ खानासाना टक्क खायो, अब निस्किनु पर्ने हुन्छ है। कुन ठाउँ भने कहाँ हो यो मलाई पनि थाहा छैन है यहाँको ठाउँको नाम। बौद्धभन्दा हल्का यता छौँ। अब खानासाना खायो, अब यहाँबाट निस्किनु पऱ्यो है। अब हामी यहाँबाट बौद्ध जान्छौँ सिधै। अनि बौद्ध गएपछि यता साखु खै कहाँ भन्थ्यो मलाई पनि राम्रोसँग थाहा छैन। अब यहाँ चाहिँ सिधै पहिला बौद्ध जान्छौँ, अनि बौद्ध गएर अनि अगाडि भेट्नुपर्ने हुन्छ है त। अगाडि अब मोटो भ्लगतिर भेटौँला है त। ल सो अलराइट गाइज, अब चाहिँ हामी यहाँबाट निस्किँदैछौँ। बौद्ध नछिरेको धेरै भयो, आज यसो बौद्धतिर छिरिदिनु पऱ्यो है त। ल बस साथी। ओ देखिरहेको छ कडाउ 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 यस्तो देखिरहेको छ मेरो गोप्रो। हु हु यस्तो भइरहेछ मेरो हुलिया है। जाउँ यार। बौद्ध चाहिँ अनि खासै टाढा छैन है, बौद्धबाट यता हल्का यता हल्का भित्र हो हामी होइन। अनि अघि हाम्रो उताबाट त्यो रुमबाट आउँदा झोलाहरू थियो नि त, सामानहरू पनि थियो।
अनि अब त्यो सामान लिएर त्यत्रो ब्याग लिएर अब कहाँ हिँड्नु होइन, त्यो बौद्ध कसरी छिर्नु, त्यो सामान बोकेर झ्याउ हुन्छ नि त, अनि बाहिर छोड्नु नि झ्याउ हुन्छ, अनि बाहिर छोड्न नि मिलेन। अनि त्यो भएर साथीको दिदीकोमा आएको, अनि सामानहरू ब्यागहरू चाहिँ यहीँ राखेको। अनि यहाँबाट आउँदैछु। यो चोकलाई त थाहा नै होला, यो चोक के भन्छ, यताबाट जान्छ साँखु माकलबारी, यताबाट बौद्ध है, यहीँभित्र हो हल्का। अब जाउँ, त्यही हो। खासमा चाहिँ हामी सामानहरू राख्नलाई झ्याउ भइरहेको थियो, अनि बोकेर हिँड्न नि अप्ठ्यारो, त्यहाँभित्र बाहिर छोड्न नि मिलेन, त्यही भएर चाहिँ हामी यहाँ सामान पनि यहाँ राखौँ भनेर अनि आएको क्या। अनि राख्यो, अनि खाना खाएर जानु भन्नुभयो, अनि खानासाना खाएरै निस्केको। अनि त्यही भएर हो हेरौँ आज कहाँ कहाँ गइन्छ, के के गरिन्छ अब थाहा छैन, जे भए नि बेलुका चाहिँ घर पुगिन्छ। ल केटा हो, हामी बौद्ध चाहिँ आइसक्यौँ, त्यहाँबाट छिर्ने हो, तर बाइक राख्ने ठाउँ चाहिँ कहीँ पनि छैन यार। यसो पार्किङ खोज्दै आएको, अब कहाँ हुन्छ त। Thanks for visiting government of Nepal. यतातिर बाइक राख्नु मिल्छ दाजु? मिल्छ है। हो, यहाँनिर राखिदिउँ नि त, यहीँ छोडिदिउँ नि त। ल सो अलराइट गाइज, म चाहिँ अब हिँडिरहेछौँ बाटोमा, बाइकलाई चाहिँ यता पार्किङतिर पार्किङ गर्दैसक्यो है, पार्किङमा राख्यो। अनि अब हिँडिरहेछौँ हामी चाहिँ बाटोमा, छिर्ने चाहिँ यताबाट हो होइन, यता अगाडितिर टक्क पारामा चल्दैन। लास्ट जाडो बढाएछ है आजकल, घाम लागे पनि चिसो चिसो भइरहेछ। यस्तो छ केटा हो बौद्धको गेट, बौद्धको गेट है, ओन्ली टुरिस्ट भनेको छ त यहाँ त। अनि ओन्ली टुरिस्ट टिकट चेकिङ यहाँ चाहिँ यस्तो छ है, यस्तो छ केटा हो, केटा हो, केटा हो, केटा हो, केटा हो। यस्तो छ, बवाल भइरहेछ है। यसो एक दुई राउन्ड हानौँ पहिला टक्क भ्लगमा होइन, भ्लगमा एक दुई राउन्ड यसो टक्क हानौँ, अनि त्यसपछि भने अनि अब के के गर्ने हो गरौँला, के छ र होइन, एकदम बवाल बवाल भइरहेछ।
के छ? के छ साथी? बवाल
यस्तो छ बौद्ध गुम्बा, के भन्छ बौद्ध स्टुपा भन्छ कि के भन्छ।
कति राउन्ड डुल्छ? कति राउन्ड डुल्ने होला साथी?
एक दुई राउन्ड यसो हानौँ भ्लगमा,
एक दुई राउन्ड हाल्ने। ल ठिक छ, हानिदिउँ न त।
अनि त्यसपछि यसो टिकटक बनाउनु पर्छ हल्का होइन, हल्का रमाइलो होइन, यसो ट्याक्क निस्किनुपर्छ है त। अनि आज हामी कहाँ कहाँ जाने भइछ अरे भन त?
हामी चाहिँ उता
उता भने
सुनिखेल भने होइन, कपनतिर नि अब।
त्यहाँ, अनि उता के अरे सुन्दरजल कहाँ रे?
अँ, सुन्दरजल पनि जाने हो।
अँ सुन्दरजलतिर नि होइन, हेरौँ कता कता हुन्छ, टक्क गइन्छ अनि निस्किनु पर्ने हुन्छ है।
ए ल ठिक छ ल।
हामी चाहिँ यता आइरहेछौँ होइन, यहाँ भिडियो सिडियो चाहिँ गर्नु मिल्दैन अरे भने अब यसो भिडियो चाहिँ गर्नु मिल्दैन अरे, तर पनि भिडियो चाहिँ गरिदिइरहेछौँ हामीले है।
सो हामी माथि निस्केको।
यस्तो छ,
भिडियो बनाउन अब खै कस्तो
हल्का पाइहाल्यो नि, फोटो खिचिरहेको हामीले है, छैन यस्तो हल्का रमाइलो यस्तो
भिडियो बनाएको छैन यत्तिकै भ्लग बनाउनु पाएँ।
के छ र है। मान्छेहरूले बनाइरहेको छ, टिकटक सिकटक खिचिरहेछ सबले। यस्तो यस्तो छ केटा हौ। This is Boudha. म यहाँ अहिलेसम्म चढेको थिएन यार, फर्स्ट टाइम हो। म दुईचोटि आएँ होला होइन, तर अहिलेसम्म यहाँ चढेको थिएन, यहाँ चढ्नु मिल्छ भन्ने थाहा पनि थिएन होइन। आज चाहिँ फाइनली चढियो। तर यस्तो छ केटा हो, भिडियो फोल्डर चाहिँ गर्नु मिल्दैन भन्थ्यो, त्यहाँ लेखिरहेको थिएँ, तर मैले चाहिँ गरिरहेको छु है। पाइयो टिकटक सिकटक हल्का नर्मल होइन, यताउता। ल यस्तो छ है केटा हो, यहाँ चाहिँ यस्तो देखिरहेको छ है, बवाल छ साथी यता बसिरहेको छ। ल त्यही नै हो केटा हो, यहाँ अब भिडियो गर्नु मिल्दैन भन्छ, हामी चाहिँ यसो लुकीछुपी हल्का भिडियो हानिरहेको छ है। त्यही नै अब चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ है, चल्यौँ अब बाहिरतिर निस्कौँला, अनि बाहिरतिर गरौँला है त। फेरि अहिले मार्छ त्यहाँ अगाडितिर भिडियो गर्दै दियो भने। सो अलराइट गाइज, अब चाहिँ हामी बाहिर निस्किँदैछौँ है, यहाँबाट निस्केको भनौँ।
अब चाहिँ चल्नुपर्छ केटा हो, धेरै बेर बसेर काम छैन, हल्का एकछिन यसो हिँड्ने हो, त्यही है त। यस्तो छ केटा हो, भिडभाड डेन्जर छ, बवाल छ, ओपी है त। बौद्ध नयाँ बस्ती, बौद्ध गेट, बौद्ध नयाँ बस्ती।
यहाँबाट यसो हिँड्दैछु पछाडिबाट यहाँ चाहिँ खतरा भिडियो आउँछ।
फेरि भन त,
यहाँबाट यसो हिँड, तिम्रो भिडियो बनाइदिन्छु भने।
एउटा भिडियो बनाउनु ल, अहिले पछि भेटौँला है त उता है, अगाडि मोटो भ्लगमा भेटौँला, एउटा टिकटक बनाउँछु भने है त ल।
ल ल ल ल।
सो अलराइट गाइज, म चाहिँ निस्किसकेँ है त्यहाँबाट। हे बौद्धबाट निस्केको, अनि अब कपन जानुपर्छ, त्यहाँ एकछिन काम छ कपनमा है। सो अलराइट गाइज, हामी चाहिँ यता आइछौँ
मेरो त बहिनीले दिएको हो।
बहिनीले दिएको? बहिनीको नि एउटा मात्रै अहिले।
कपनको यतातिर यो कहाँ भन्छ हामी बस्ने ठाउँतिर है। भिडियोको लागि चाहिँ बवाल छ ठाउँहरू, यस्तो छ, यस्तो बवाल छ केटा हो। केटा केटी डेटिङ बस्ने ठाउँ चाहिँ डेन्जरै छ यहाँ है, बवाल छ। भर्खर आइपुगेको है। यहाँ हाम्रो तोपेन्द्र साहब हुनुहुन्छ एउटा, तोपेन्द्रलाई भेट्न आएको ल, हालिदिउँ त।
यत्राको तोपेन्द्र मुजी चिया खाना मान्छे ल त।
के हो रे माकुरी, तोपेन्द्र हो यहाँको। त्यही हो, हामी आएको छौँ। अनि अस्ति अलि अर्को थियो, अहिले चाहिँ झन् बनाउनु लागेको रहेछ है, बवाल बवाल भइरहेछ।
यो बाहिर घाममा हेर्नै सक्दिनँ क्या म आँखामा।
यस्तो छ केटा हो है, बवाल छ। एकछिन बस्छौँ, यसो चिसो चिसो खान्छौँ, केही खान्छौँ, अनि चाहिँ कहाँ जान्छौँ रे हामी?
घर।
घर कहीँ घुम्न जान्छौँ भने गयो भने गयो,
डन्डी खाना, डन्डी खाना,
सुन्दरी जल हो नि, सुन्दरी जल तिमी हिँड्नै सक्दैन अनि।
नभए के बोल्छ यो, आफू बोका भयो भने अरूलाई पनि बोका बनाउनु नजान।
डन्डी खाना जाने अब डन्डी
यो भिडियो यत्तिकै जान्छ नि भाइ, फेरि यो काटेर हाल्छ भन्नाले होला, जे पाए नबोला नि फेरि।
डन्डी खाना भने चौकी हो।
आफू त्यो बोका भएपछि अरूलाई पनि बोकै सम्झिन्छ कि, आफ्नो त्यो दिमाग सोच घटिया भएपछि अरूको नि घटियै सोध्छ कि।
सिक्रा स्विट हुनु
ओ यहाँ छ है खाने मान्छे चितिया।
तर मिल्क केक अरू अरू के लिनुहुन्छ कि कफी?
हामी के छ यहाँ, के पाउँछ यहाँ?
हजुर यो अहिले मम्मीले लिएर आउनु।
म तिमी के खाने रे? यसको लागि तातो पानी के अरे,
म त तातो पानी मात्रै खाने अहिले।
तातो पानी कतिवटा छ
मेरो लागि चाहिँ एउटा चिसो
तपाईँको लागि? चिसो
स्प्राइट। ल त्यही नै हो केटा हो, अब यसो चिसो चिसो खान्छौँ अनि हिँड्नुपर्छ है त।
खाना खाने बित्तिकै तिमी।
सो अलराइट गाइज, म चाहिँ त्यहाँबाट निस्केको है, यस्तो चुनीखेलतिर जाने केटाहरू यस्तो चुनीखेलतिर गइदिउँ न त भन्दै थियो, अनि त्यही भएर चुनीखेलतिर गएर जान लगाएको। केटीहरू रहेछ, जिस्काइदिउँ।
ए ल ल ल। कस्तो राम्रो कुर्ता रहेछ, कहाँ किनेको तिम्रो?
नानु यहाँ सुन न, त्यो छ ए भयो भयो भयो, जाऊ जाऊ जाऊ, सरी। मम्मी चाहिँ रहेछ अनि कहाँ जिस्काउनु त? होइन मम्मी चाहिँ सँगै रहेछ अनि कहाँ जिस्काउनु त? तोपेन्द्र सरकार फेरि एकचोटि ल बाई बाई है त।
तोपेन्द्र
चुनीखेलको नम्बर 1 तोपेन्द्र भनेको चाहिँ उयो है। है ल ल राम्रोसँग जाऊ, मालपानी राम्रोसँग मालपानी खाएर आऊ है। ल गएको ल ल ल। सो अलराइट गाइज, हामी चाहिँ निस्किएको, जिस्काइदिएको यसो हल्का। यहाँबाट चाहिँ चुनीखेल पुग्छ, हल्का अगाडि चुनीखेल हो। चुनीखेल हाम्रो बुलेट छ कि नै? बुलेट यहाँको त्यो बुलेट, यहाँको बुलेट दाजु छ कि नै भने कहाँ गएको छ? छैनन्। बाइक भने होइन, मान्छेको नाम भने क्या। म अहिले आउँछु नि त ल। Who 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 who. त्यो माथि जाउँ न एकछिन। है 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 है। बुलेट होइन एनएस हो भन्छ। मैले मान्छेको नाम पो सोधेँ त, बाइक सोधे हो त। आया चुनीखेल त के हो, पुरै ध्वस्तै भएछ त अनि, सबतिर पहिरै पहिरो आएर त्यहाँ। ल बाइकर्सहरूको ठाउँ चुनीखेल खै त अनि केही छैन, सब ध्वस्त भइसकेको छ। अस्तिको पानीले सब भत्काएछ।
चुनिखेलमा अलिकति भाइरल चलपल भनेर चाहिँ यही हो है, यही ठाउँ होला, यही रोड हो। ल म काटिहालौँ, के छ र यहाँ, खै केही छैन। ल सो अलराइट गाइस, हामी चाहिँ चुनिखेल आएको है, चुनिखेल आएको कोही पनि रहन्छ पुरै सुनसान छ, ध्वस्त भइसकेको छ, भत्केर यस्तो छ, केही छैन हौ। हामी चाहिँ छ साथी यता बसिरहेको छ, एउटा केही पनि छैन। अब यहाँबाट फर्किन्छौँ, कहाँ जाने यहाँबाट अब?
हामी यता हुँदै जाने, यता
कता? यताबाट कहाँ कहाँ जान्छ?
घर।
यताबाट हो र?
अँ यतैबाट हो,
यताबाट कहाँ?
यताबाट तल गोकर्ण निस्किन्छ, त्यहाँ अलिकति तल चाहिँ निस्किन्छ।
ए यहीँबाट हो र? ए ल ठिक ठिक ठिक। अब यहाँबाट आएको, यहाँ कोही रहन्छ। अब यहाँबाट चाहिँ चल्नुपर्ने हुन्छ। केटाहरूलाई फोन गरेँ, अहिले टाढै रहेछ केटाहरू, फेरि कता कता गएको रहेछ। अनि त्यही भएर निस्किनु पर्ने हुन्छ है। के भनौँ, किन हौ यस्तो बोल्न चाहिँ होला।
खोइ मलाई लास्ट बोर लागिरहेको छ मलाई।
आयो ल है त केटा, अब यहाँबाट निस्केको है, यसो बसौँ भने सुनसान रहेछ, केही छैन है। अनि निस्किन मन लाग्यो है, निस्किदिउँ। बाइकमा तेल हाल्नुपर्ने भइरहेछ है, तेल छैन, तेल हालौँ पहिला अनि निस्क्यौँ है त। त ब्याग छ, ब्यागमा सामानहरू छ नि त होइन, ब्याग यहीँ छोडेर गएको थियो, ब्याग अब के लिएर जानु भनेर यो ब्यागलाई चाहिँ यहाँ राख, यहाँ राखेर बोक्छु म। स्टिक खोइ, स्टिक बोक्नु अप्ठ्यारो हुन्छ भने यहीँ राखिदिउ।
भाइ आज बस आज।
हजुर हुन्छ।
ओ तिमी उतै सिक्यो हुन्छ क्या भाइकोमै साथीसँग, त्यही के भन्छ बाइक बनाउनु ठाउँमा यसो काम सिक्नु।
अँ भिडियो बनाउनको लागि चाहिँ हिँड्यो
बाइक बनाउनु सिक्ने हो।
बोतल जानु कि
है है ल केटा, मेरो चाहिँ अघिसम्म मजाले ठिक थियो, केही भएको थिएन। बाइकको त्यो डाइनामाको कार्बन गयो जस्तो छ, त कार्बन गएको सेल्फै हान्दैन है, डाइनामाको कार्बनै गएछ। अनि मैले चाहिँ त्यहाँ ओह्रालो थियो, ओह्रालोमा हल्का ठेलेर स्टार्ट गरेँ होइन। अहिले चाहिँ स्टार्ट भयो, काहीँ बन्द भयो भने कताबाट यतैबाट काहीँ बन्द भयो भने तनाव हुन्छ है।
यताबाट हिँड्नु नि त।
ठिकै छ, हामी चाहिँ अब कता भनौँ अब, खै पछाडि पछाडि आइरहेछौँ है यस्तै। अनि अब यत्रो बाटो आइसक्यो, बोरिङ लागिरहेछ चुपचाप हिँड्नलाई। अब अस्तिको जस्तो केटी जिस्काउँदै हिँड्नु पर्ला जस्तो छ। साथी केटी जिस्काउँदै हिँड्दा हुन्छ, अस्तिको जस्तो केटी जिस्काउँदै हिँड्दा हुन्छ।
जिस्काउने भन्दा नि आज चाहिँ यसो चेक गरौँ न, हामीलाई हेल्प मागौँ न होइन।
कस्तो भिडियो बनाउने भन त आज? हेल्प माग्ने?
हेल्प मागौँ अब कतिको यहाँ यसो हेल्प मागौँ होइन, अनि कतिको मानवता रहेछ हेरौँ न। हामीसँग पैसा पनि छैन, फोन पनि हरायो यताउति लिएर हामी चाहिँ एकदम लङ टुर हिँडेर मान्छे हो, घर पनि यहाँ होइन, धेरै टाढा हो भन्ने के।
ए ए त्यसरी भनेर झुकाउने अनि पैसा दिएर भाग्ने के भन्छ?
अनि पैसा मागेर हेर्ने कतिको हेल्प गर्दो रहेछ भन्ने के सहयोग मान्छे।
ए ए तिमीले भन्नु खोज्यो भिडियो मैले बुझेँ बुझेँ बुझेँ।
ल यहाँबाट सुरु।
सुन न।
सुन्नु न, तिम्रो कुरा त सुन्दै आयो, सुन्नु न अरे, तिम्रो कुरा त सुन्दा सुनेन त अनि।
अनि त्यो सानो मान्छे रहेछ अनि भन्नै कसो सुन न भनिरह मैले।
आयो सुन्नु न अरे, तिम्रो कुरै सुन्दैन अनि भयो त। मान्छेलाई भन्छौ,
ल
यो मान्छेले भन्छौ भन्छौ तिमीले भन्दैनौ, तिमीले, तिमी लजायो, तिमी बोल्नै लजाउँदो रहेछ।
खै मलाई त
टाइट
कुन ठाउँ हो?
यो खै थाहा छैन।
अँ ए तपाईँ पनि नयाँ हो र यहाँको?
थाहा छैन
उयो चक्लेट जान चक्लेट
हजुर चक्लेटी भनेर कहाँ हो र?
उता हो।
कता हो? तिमीलाई थाहा छ चक्लेटी हुने?
मलाई के थाहा त अनि कस्तो।
त्यही सोध्दा उता हामी पाँचखाल जानु लाग्यो, पाँचखाल थाहा चाहिँ थाहा नि तपाईँलाई?
पाँचको
काभ्रे, काभ्रे त नि काभ्रे नै होला।
यहाँबाट जान्छ त अनि?
त्यो चक्लेटसँग जाने नि, त्यहाँ सोध्नु नि।
हो, तपाईँलाई सोधिदिएको,
त्यो छेउमा बोर्डमा लेखेको छ नि।
जाने हो?
के सोध्ने सोध्ने भने यार, मलाई त जिस्काउन आएन साथी यार।
ठिक्क मैले जिस्काउनु पर्ने भयो हो। ठ्याट केटा हो, साथीलाई सोध्न लाऊ, केटीलाई जिस्किनलाई लाएको, सोध्न लाएको, खोइ अहिलेसम्म कतिवटा केटी जिस्कायो तर खोइ राम्रोसँग जिस्काउँदैन।
सोचिदिनु पऱ्यो क्या तिमी जसमा।
छ्याट, तिमी बोल्नै लजाउँछौ पहिला नभएर। अनि त्यो मैले जिस्काउनु पऱ्यो हो साँच्ची? ल पख अलि अगाडि झन् तिमी जिस्काउन यसो
ऊ त्यो भाइहरूलाई जिस्काउनु त गुले ज्याप भनेर
त्यस्तो बच्चाहरूलाई जिस्काएर हुन्छ। ठ्याट, ठुलोलाई जिस्काउने नि जिस्काएपछि झन् साथीलाई जिस्काओस् भनेर छोडिदिएको, खोइ बोल्नै जान्दैन यार साथी, कसै भिडियो क्याप्चर गरौँ भनेको। मजाक करते हो तुम भी। सबजनाको कमेन्ट फेरि यो त बोका भएछ भनेर कमेन्ट आउला, त्यस्तो होइन है।
होइन, हजुरहरूको लागि यस्तो कन्टेन्ट भनौँ न,
यसो हल्का कन्टेन्ट रमाइलो भिडियो मात्रै हो है, त्यस्तो होइन। हामी रियलमा त यति सोझो छौँ कि होइन, अगाडि भेट्यो भने थाहा हुन्छ होइन। लास्टै फेरि सोझो त फेरि त्यो भिडियोमा मुख छाडेर हुन्छ, त्यसले चाहिँ अलि यिनीहरू त कस्तो रहेछ भन्छ होला होइन। त्यो भिडियोले त मलाई के के बनाइसक्यो बनाइसक्यो, के के बोल्ने बनाइसक्यो होइन। तर रियलमा त्यस्तो छैन हामी। रियलमा एकदम सबै सोझो संस्कारी, सोझो संस्कार भएको भनौँ, त्यस्तै भनौँ न होइन, एकदम लास्टै सोझो हो क्या हामी।
एकदम सभ्य नागरिक हो क्या
तर भिडियोको लागि चाहिँ होइन, कहिले के केटी जिस्काएर हुन्छ, कहिले मुख छाडेर हुन्छ, कहिले के गरेर हुन्छ होइन, त्यस्तै त्यस्तै भिडियो मात्र दौडिन्छ आजकल होइन। ठिकै छ, केही छैन केटा हो होइन, कुछ पाने के लिए कुछ खोना पर्ता है भने जस्तो। के भयो सर?
है।
भयो, ठिक छ। सुन न नानु, ऊ चाहिँ मेरो भाइ हो के, ऊ चाहिँ मेरो भाइ हो। अनि बिहे गर्ने बिहे गर्ने भनिरहेको थियो, केटी नै भेटेन।
अब
तिमी के मेरो भाइसँग बिहे गर्छौ? यहाँ आउने, सुन न सुन,
तिम्रो नाम के हो?
एलिना श्रेष्ठ।
एलिना।
कति वर्ष भयो भन त?
म 15।
15। मेरो भाइ भर्खर 17 वर्ष भयो, ठिक्क हुन्छ भन त। साँच्ची भन, मम्मीले त्यहाँ भनिरहेको थियो क्या बिहे गर्नु पऱ्यो भाइको, अनि केटी खोजेर ल्याइदियो भने मैले कति केटी खोजेँ कहीँ भेटिनँ कि। तिमीलाई यसो हेर, तिमी राम्रो देख्दै हो, अनि मेरो भाइसँग बिहे गर्छौ?
गर्दिनँ हौ।
साँच्ची भने, जिस्किया होइन मैले। अनि के चिना छैन भनेर लजाएको होला। अब चिनजान त अब यसो अब होइन, म्यासेज स्यासेज यताउता, अब अनलाइन जमाना छ।
म गर्दिनँ, कहाँ यति सानो उमेरमा।
पह न, के अहिले तिमी पढ्दैछौ हो? कतिमा पढ्छौ?
म 9मा।
ए 9मा पढ्दैछौ भनेपछि त पढ पढ, पढ्नुपर्छ अहिले, बिहे गर्नुहुन्न ल।
पढ्नुपर्छ है, यत्तिकै तिमीलाई जिस्काएको मात्रै, जिस्काइदिएको मात्रै ल।
जिस्काइदिए मात्र ल, नरिसाउ ल। आयो
साथीले फेरि कति अब
तिम्रो बिहे गराइदिउँ कि भने नि।
खै म त लाज लागिरह भने मेरो बिहे हुन्छ कि क्या हो?
अब तिमी केटी खोज केटी खोज भन्छ, अनि अब तिम्रो बिहे नै गरिदिउँ न, कति केटी चाहियो त तिमीलाई भनेर। म साँच्चीकै तिम्रो बिहे गराइ होइन।
अनि चौकीमा पो
पह, त्यो नानी अलि सानो रहेछ, अलिक कुरा मिलेन, पह अलि ठुलो नानीलाई सोध्छु ल म तिम्रो बिहे फिक्स गरिदिन्छु ल।
ल ल ओके ओके बोस ल, मैले त साथीले मेरो बिहे गरिदिन्छ कि अर्कोले
ल ल ओके, रुक है त, अब फेरि केटी चाहिँ आउनु पऱ्यो है। खै म तिम्रो बिहे फिक्स गराइदिन्छु, रुक।
ल ल ल ल ल
नानु नानु यहाँ सुन न,
हजुर
यहाँ सुन न,
यहाँ आऊ न,
यो साथीलाई छैन, साथीलाई छैन, मेरो साथीलाई लास्टै त्यो गुले च्यापेर कहाँ जाने होला
हजुर हजुर। यहाँभित्र जानु न।
हो?
हस्पिटल हो नि त,
अनि त्यो हस्पिटलमा लाज लाग्छ, अनि कसरी जाने त?
हस्पिटलमा गुली
होइन, उता भित्र जानु न,
नै, हस्पिटलमा नजाने।
तिमी यता आऊ न एकलट, यता आऊ त।
जानु न। हजुर,
तिम्रो घर कहाँ हो?
मेरो काठमाडौँ।
यता नलजाउने आउन। काठमाडौँ। अनि यहाँ चाहिँ कहाँ आएको तिमी?
सानो मम्मीको घर।
हो, तिम्रो नाम भनिदेऊ न। यता आऊ न, यहाँ आऊ न, आऊ, नाम भनिदेऊ न।
सुस्मिता।
हो, यहाँ मेरो पछाडि साथी देखाएको छौ तिमीले, यता हेर त, यता हेर न। साथीले चाहिँ त्यो बिहे गर्ने भनेर सोचिरहेको थियो क्या, अनि त्यो केटी पनि रहेनछ, अनि तिमी राम्रो राम्रो लाग्यो क्या, मेरो साथीसँग बिहे गर्छौ? यता आउनु, यहाँ आउनु हौ, यता हेर न, यता हेर न, बिहे गर्छौ साथीसँग? जिस्किया होइन क्या साथी भनेर। सुन न नानु, नरिसाउ ल, जिस्काइदिए मात्र है, जिस्काइदिए मात्र, नरिसाउ ल है।
हाई भन्नु।
आयो आयो, लास्टै कमेडी लाग्यो, पाँचखालमा आएर पनि जिस्काइयो है। ल केटा हो, अब नजिस्काउँ होला, पाँचखालमा आएर पनि जिस्कायो, सबले चिन्ने हुन्छ धन्न त्यो नानी उताको रहेछ। हाँस उठ्यो मलाई। ल सो अलराइट गाइज, म चाहिँ यहीँ छु है, अहिले पनि निस्किएको चाहिँ छैन, यहीँ होटल टप टाउनमा बसिरहेको छु। अनि बाहिर अँध्यारो अँध्यारो परिरहेको छ, अँध्यारो अँध्यारो पर्छ, अनि घरतिर जान्छु भनेर म चाहिँ यहीँ बसिरहेको है। यहाँ यस्तो खाजासाजा खाएर बसिरहेको होटल टप टाउनमा छु है। अनि अब निस्किनु पर्ने हुन्छ। त्यही हो, अब यो भिडियोलाई चाहिँ यतैतिर एन्ड गरिदिन्छु है। अँध्यारो बाहिर किनकि अँध्यारो परिसक्यो, अलिअलि बाँकी छ, अब अँध्यारो पर्छ एकछिनमा होइन, त्यहाँबाट यसलाई चाहिँ यहीँ एन्ड गरिदिन्छु। त्यही नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नु होला, पुरानो हुनुहुन्छ भने एक लाइक गरेर एउटा कमेन्ट छोड्नुपर्ने हुन्छ। त्यही अब हामी नेक्स्ट भ्लगतिर भेट्नुपर्ने हुन्छ है। आज म घर आएको छु, अब काठमाडौँ जान्छु, जान चाहिँ जान्छु होइन, कहिले जान्छु ठेगान छैन, अब कहिले यता कहिले उता, अब यस्तै हो अब होइन, यस्तै भइरहेछ। ठिकै छ, नेक्स्ट भ्लगतिर भेटौँला, अहिलेको लागि यति नै। ओके बाई बाई गाइज, ल चल्दैको।